आउनु। रुनु भएको छ बिचरा। उहाँ तपाईँको दाईको छोरा। दिदी तपाईँको। ल, कहिलेकाहीँ खुसीका आँसुहरू बग्दाखेरि पनि रमाइलो फिल हुँदो रहेछ क्या।
हो, यो 30 होइन कति 25 वर्षभन्दा लामो समयपछि मिलन।
कति वर्ष भयो होला तपाईँलाई थाहा, उहाँलाई थाहा होला?
करिब 30-31 वर्ष जति भयो।
उहाँ हराएको कति वर्ष? 30-31 वर्ष।
हजुर। अब म नजन्मिँदै भनेको चाहिँ म थाहा पाउँदैन। अब सानो घरमा कुरा भएको अनुसार।
30-31 वर्ष पछाडिको उहाँहरूको यो भेट, उहाँहरूको यो मिलन, एउटा छुटिएको परिवार, हराएको परिवार आज एक भएको छ। साँच्चीकै खुसी लागेको छ। हामीले भिडियो हिजो साँझ आएर बनाएका थियौँ, आज 24 घन्टा नबित्दै होइन, 12 घन्टामै यसरी उहाँहरू फेला परिसक्नु भएको छ, उहाँहरूको मिलन भएको छ। कस्तो अनुहार पनि ठ्याक्कै उस्तै छ है जुम्ला।
जुम्ल्या दिदीबहिनी जस्तो देखिनु हुँदो रहेछ है।
तपाईँभन्दा कति वर्ष मुनिको हुनुहुन्छ उहाँ?
यो त धेरै यो त धेरै कान्छी हो क्या र, भाइभन्दा पनि धेरै कान्छी हो।
हो, तपाईँ कुन चाहिँ दिदी हुनुहुन्छ?
म माइली।
माइली।
हजुर,
ए भगवान्, आज
यो त सानै थियो र, 7 वर्षमा त हरायो यो त।
7 वर्षमा।
यसको उमेर 7 वर्ष थियो।
दाइले मलाई बोक्नुहुन्थ्यो, दिदीहरूले खेलाउनुहुन्थ्यो भनेर भन्नुहुन्थ्यो बिचरा। आज फुपूलाई भेटाउनु भयो है, यो त नसोचेको भयो होला है।
होइन कति
तपाईँहरूले सोच्नु भएको थियो त यो
कहाँ हामी त माया मारिसकेको थियौँ, माया
माया मारिसक्नु भएको थियो।
खोज्न त धेरै खोज्यौँ, लमै पनि छे भन्न कसले भनेर गयौँ, 4जना घर गयौँ। त्यहाँ अर्को घरमा रहेछ, अनि माया मारिसकेको थियौँ।
हेर्नुहोस्
सोचेको पनि थिएन भेट हुन्छ भनेर चाहिँ।
है,
अनएक्सपेक्टेड भयो।
यो हरा त 50 सालमा हो नि,
50 सालमा
यो 50 सालमा हो।
50 सालमा,
ल ठ्याक्कै हाम्रो जन्म, मेरो जन्म।
50 सालमा हरायो। यति होले भन्ने पनि लागेको थियो, यो छे भन्ने पनि थिएन मलाई।
तपाईँ यतै काठमाडौँ बस्नुहुन्छ?
आमै
ए, तपाईँ पनि काठमाडौँ?
दिदी कतिको खुसी लागिरहेको दिदी?
एकदमै खुसी लाग्यो।
ल दिदीलाई अब धेरै वर्ष पछाडि दिदीको परिवार आफन्ती भेटघाट हुँदै हुनुहुन्छ। 2 वर्षदेखि काठमाडौँ आएर दिदीले हराउनु भएको थियो, परिवारसँग भेट भएको थिएन।
तपाईँको दिदी त ठ्याक्कै तपाईँ जस्तै हुनुहुँदो रहेछ। दिदी पनि आउनु भएको छ नि?
हो
हो।
ला थाहै थिएन है, अब सरप्राइज हुन्छ यहाँ।
ल, हिजो तपाईँले परिवार खोज्नु पर्यो भनेर रुनु भएको थियो है, आज त परिवार तपाईँ हटाइपुग्नु भएको छ, भदा पनि आउनु भएको छ।
ला
नरुनु न, खुसीको क्षण हो नि अहिले त।
हिजो पीडाको आँसु थियो, आज खुसीको आँसु हो नि।
दिदी ठ्याक्कै तपाईँ जस्तै हुनुहुँदो रहेछ।
गाडीमा भोद्रा सरले लिएर आउँदै हुनुहुन्छ, हामी तपाईँलाई देखाउँछौँ।
गाडीमा दिदी हुनुहुन्छ है, दिदी छेउमा हुनुहुन्छ है, यहाँ फर्स्टमा दिदी हुनुहुन्छ।
ल आउनु
ल आउनु, यता आउनु, जानु दिदी भेट्नु जानु।
खै त।
बिहाबाट हराए भन्ने कुरा हामीलाई खबर सुन्यौँ।
हजुर
त्यो खबर सुनेपछि अब हराए त कहाँ हराए, कहाँ हराए, अब कसरी जाने त्यहाँ खोज्न। अब हामीभन्दा अगाडि त हुनुहुन्थ्यो ठुला मान्छे, बुवाहरू हुनुहुन्थ्यो, मामाहरू अब थुप्रै हुनुहुन्छ नि। अब उहाँहरूले पुलिस केस यताउता गरिहाल्यो भने उहाँहरूले गर्नु भएन।
हजुर
अब मेरो बिहा भयो, अब म घरमा भइसकेपछि सासू ससुराको देउरानी जेठानी जेठाजु भए मान्छे म त्यसरी निस्किन पनि नमिल्ने।
हजुर
हराए बहिनी भेटिन्छ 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 भन्नुभयो। पछि भाइले म कहाँ लमै हुनुहुन्छ गरे दिदी बहिनी त भन्न गएर लमै गएँ।
अँ
लमै गयौँ, दुईवटा बाइक गराएर लमै गयौँ। लमै जाँदाखेरि रहन त रहेछ, केटी त रहेछ, तर त्यो पहाडतिर सल्यानकी रहेछ त्यो बहिनी होइन, झगडा भयो त्यहाँ।
अँ
मैले चिन्छु भिन्न भनेर सानो दिदी चिन्नुहुन्छ, मलाई फेरि सानो दिदी भन्छ भाइले, अनि सानो दिदी चिन्नुहुन्छ, सानो दिदीलाई लगाउनु है भनेर गयो। जाँदाखेरि उहाँ रहन्छ बहिनी, बोलायौँ बोलायौँ, त्यो घरको मान्छे चाहिँ धुमधाम झगडै पऱ्यो,
दाइ कस्तो हरामी थियो, मलाई केही भयो भने दाइले कस्तो पिर्थ्यो अरूलाई सानै बेला,
अनि झगडा पऱ्यो मेरो
ए ए
मलाई त केही पनि हुनु पनि दिन्थेन नि दिदी, कस्तो पिर्थ्यो मलाई।
ए ल,
थिएन नि,
यो त कहाँ तिमीहरू जन्मे थिएन जन्मे,
थिएन नि।
ए मामाको छोराहरू छोराछोरी जन्मेकै थिएनन्?
मेरो बिहा भएपछि नै तिनीहरू जन्मेकै थिएन।
दाइ त यत्रो थियो, मलाई काँधा बोकेर
भनेपछि कति 30 वर्ष भयो है उहाँ हराएको?
35।
50 सालमा हो तर हराएको त्यही हो
अहिले त 81 साल भनेपछि 31 वर्ष भयो नि।
50 सालमा। यो भरि थाहा छ मलाई, मै त फेरि खासै थाहा भएन, हराएको भरि 50 सालमा हो, त्यो भरि थाहा छ।
हजुर। ओहो,
मलाई त थाहै
ल
ल रुने होइन दिदी, खुसी।
ल के अरे नाम के अरे?
भेट भयो।
ए उहाँको दाइ?
ह्यान्डस्प्रीमा राख्नु।
ए दुर्गाजी नमस्ते, म भोजराज थापा बोले। खुसी हुनुहुन्छ नि? हजुर। अब त्यही त, यहाँ त धेरै खुसी हुनुभएको छ बिचरा, यत्रो वर्षपछि आफ्नो मैले माइती फेला पारेँ भन्नुभएको छ। तपाईँहरूले त आशै मार्नु भएको थियो होला है? हजुर हजुर।
ल, यहाँ आवाज आउँदैन कि? ए ए नमस्ते।
ए त्यही त, खोज्न चाहिँ धेरै खोज्नु भएछ, तर बिचरा अहिले चाहिँ अब यत्रो वर्ष पछाडि नमस्ते व्यवस्थित फेला पर्नु।
यो त नम्बरै लागेन।
को
ल यसो बरु कहिले अब तिर उता गाउँतिर बोलाउने हो, यसो चेलीबेटीलाई मिठो मसिनो खुवाएर पठाउनुहोस्। हजुर
यो को आयो फेरि यो?
हजुर। के गर्नुपर्छ, कहिले यसो दिन कहिले दिन जुर्छ, दिन जुराएर टक्क होइन?
ल यो फुच्ची पनि रुन थाली त।
हजुर हजुर, हुन्छ हुन्छ। हस् हस्, हुन्छ हुन्छ। बुवासँग सबभन्दा धेरै त मलाई दाईसँग भेट्न मन छ भनेर भन्नुहुन्छ बिचरा। दाईलाई चाहिँ धेरै, तपाईँलाई चाहिँ धेरै माया गर्नुहुँदो रहेछ।
अब यो फुच्चीले त धेरै माया पो गरिदिरहेछ त। ओइ नानी।
हुन्छ, यहाँ त रुवाबासी चलिरहेको छ खुसीको। ल ल ल हुन्छ।
दिदी मेरो दिदी
को हुनुहुन्छ अरे उहाँ? साथी? साथीहरू हो?
सँगै सँगै काम गर्ने।
ए सँगै काम गर्ने।
मेन होइन, यसले गर्दाखेरि मैले यहाँसम्म आएको छु।
हो?
यो सायद त्यहाँ कम्पनीमा अफिसमा नआएको भए सायद भेट हुन्थेन होला कि।
ठिक छ, सबै कुराहरू जुर्नुपर्छ होइन र?
यो आएर सीमा बहिनीलाई, सीमा नेपाली बहिनीसँग भेट गराइदियो यसले। अनि सीमा बहिनी आएर नम्बर दिएर अनि मैले हजुरसँग कल गरेँ। मेन यही हो, यसैले हो भेट गराइदिएको दिदी हाम्रो। यही बहिनी। अनि सम्झना मैले बहिनी भाइको नम्बर छ भने।
ठ्याक्कै।
यो यहाँनिर यो भएको छ। के छ उहाँ अलि मोटी मात्रै यहाँसँग पनि मिल्छ हेर्नु फेरि दाइको छोरा। यो भएको हेर्नु ठ्याक्कै यो उस्तो वाला रहेछ के वाला। अब कति कहिले लाग्यो त उता दाङतिर?
अब कुरा गरेर लग्ने, छिटै लग्ने हो, यो महिनामै लग्ने हो।
तपाईँले थाहा पाउनु भएको थियो मेरो फुपू एउटा हुनुहुन्छ, फुपू हराउनु भएको छ भन्ने त्यस्तो?
घरमा कुरा हुन्थ्यो, कहिले चाडपर्व आउँदाखेरि कुरा गर्नुहुन्थ्यो बुवाले। अनि थाहा थियो फुपू हुनुहुन्छ भनेर, तर फोटो थिएन फुपूको। अब सानैमा हराएको, अब कान्छी बोही हुनुहुन्थ्यो,
उसले फोटो खिचाउने ऊ पनि थिएन कि
त्यति बेला त होइन।
चलनै थिएन।
कान्छी बोही हुनुहुन्थ्यो। अब जेठी आमा भएको त अब
कान्छी आमा थाहा पाउँछस्?
कान्छी आमाको बुवाले ल्याएन कालो खोलाबाट त्यो पिटिएस।
सानै उमेरमा बिति जानुभयो, अनि थाहा पाउनु भएन। हो, काला खोलाबाट हो। अहिले चाहिँ उहाँ पनि बितिसक्नुभयो,
ए कान्छा पनि भेट्नु, बुवा त हुनुहुन्छ नि उहाँको?
हुनुहुन्छ, हुनुहुन्छ, बुवा हुनुहुन्छ,
ए बुवासँग भेट्न पाउनु नि भयो।
हिजो बोल्दै बोल्नु भएन बुवा त भन्ने।
ए फोनमा कुरा भयो बुवासँग?
देख्नुभयो।
ए
देखियो, भिडियो कल गरे हो।
ल जाऊँ।
बाबुले भिडियो कल गरेको हिजो 8 8:30 बजी गरेको हिजो।
बिचरा त्यति सानो उमेरमा दर्शकवृन्द हेर्नुहोस् त, उहाँले भनेअनुसार म सायद 8 वर्षको थिएँ होला, कसैले मलाई काठमाडौँ ल्याएर छाडिदियो, त्यसपछि म अल्पत्र भएँ।
8 वर्ष पनि पुगेको थियो नि, 7 वर्ष थियो,
मलाई के थाहा त,
उहाँलाई त बिचरा के थाहा होइन, कति 7 वर्षको हो लगभग
7 हजुर, 7 वर्ष।
7 वर्ष, 7 वर्ष।
है। उहाँहरूले भन्नुहुन्छ 7 वर्षको उमेरमा गाउँको कोही मान्छेले काठमाडौँ ल्याएर, अब त्यति बेला होइन बिचरा होइन काम गर्नु पर्थ्यो होला होइन, सानैमा अब काम गर्छ मेरो छोरीले भन्ने पनि भयो होला होइन। जहाँ काम गर्न उहाँलाई राखियो त्यो ठाउँमा उहाँलाई राम्रो भएन, त्यसपछि उहाँले त्यो ठाउँबाट भागेर अर्को ठाउँ जानुभयो, त्यस पछाडि चाहिँ उहाँ बेपत्ता हुनुभयो, किनभने त्यति बेला हातमा मोबाइल हुँदैन थियो होइन, सानो मान्छे बिचरा होइन। त्यसपछि उहाँ हराउनु भएको परिवारले माया मारिसकेको थियो, आश मारिसकेको थियो, तर आज झन्डै यो कति वर्ष भयो होला उहाँ हराएको? अहिले हिसाब गर्नु भएको छ?
करिब 31-32 वर्ष जति भयो।
32 वर्ष है,
करिब करिब 31 वर्ष, 31-32 भनेपछि तपाईँको उमेर पनि लगभग लगभग पत्ता लाग्यो।
35
तपाईँ त धेरै हुनुभएको छ
32 र 7।
सालमा हिँडेर चाहिँ मैले हिसाब गरेको 35 साल, 35 वर्ष भयो।
त्यो त 7 वर्ष थियो।
मैले 40 सालमा आएको छु।
हो?
श्रीमान हुन्छ।
तपाईँ श्रीमान होइन उहाँको? ल यता आउनु त, हेर्नुहोस् त कस्तो राम्रो, यति राम्रो श्रीमान पाउनु भएको रहेछ यहाँले, त्यही भएर त राम्रो भएको रहेछ
यता यता यता।
जिउभरि त शरीर त राम्रो रहेछ, मोटी गाडी राम्रो रहेछ।
होइन। मोटी घाँटी हुनुहुन्छ होइन, उहाँ चाहिँ उहाँ दिदीको श्रीमान हुनुहुन्छ। उहाँले जे होस् तपाईँले राम्रोसँग राख्नु भयो होइन, माया प्रेमले।
अहिलेसम्म मैले सकेसम्म आफ्नो माया दिएर अहिलेसम्म मैले राखिरहेको छु।
हजुर
उसलाई अहिलेसम्म मैले यताउता आफन्तको कमी चाहिँ भेटेको छैन।
हजुर।
तैपनि बेला बेलामा सम्झेर रुने त सबैलाई याद त आइहाल्छ।
आउँछ नि।
उसले भनिरहन्छ मेरो बुवा दाई बाँच्या त होला, तर दिदीहरू त हुनुहुन्छ, तर अहिले मलाई थाहा छैन। म खोज्नलाई पनि उसले एकचोटि खोज्न नि गएको हो, मैले पठाएको नि हो उसलाई खोज्नलाई। म त्यतिखेर मेरो कामले नभ्याएर उसलाई एक्लै पनि पठाएको थिएँ मैले, तर उसले नभेटेर ऊ दाङ
कहाँसम्म पुगेस्
बिजौरी भन्नुहुन्थ्यो उहाँले त, बिजौरी भन्नु रहेछ, तुलसीपुरको बिजौरी रहेछ, पछि कालो खोला भने कालो खोला के भन्नुभयो होइन। मैले त्यो भिडियो एडिट गर्दै गर्ने क्रममा त्यो भनिसकेपछि कता तुलसीपुरतिर त होइन भन्नु, हामीले त सोच्यौँ देवघरतिर भन्ने, तर भालुबाङ भन्नुभएको थियो फेरि, कि त्यो भालुवन भन्नुभयो कि भालुबाङ भन्नुभयो तपाईँले?
आमाको मान्छे कालो भालु भन्नु भन्ने सुने तपाईँले भालु
भालु
यसलाई त उसलाई त यसलाई त थाहै छैन नि
भालुवन भन्छ उसले खालि सोधे भालुवन।
थाहै छैन सानो।
उहाँको बारेमा भने त।
बिचरा के हो के हो होइन।
अब 7 वर्षमा हराएको मान्छे, यसको उमेर 7 वर्ष थियो,
अनि उनीहरू 7 वर्ष।
7 वर्ष थियो।
र मैले धेरै कोसिस गरेँ, मोबाइलहरू युट्युबमा धेरै खोजेँ, धेरै मैले सर्च गरेर हेरेँ, तर